जिन्दगीमा धेरै कुराहरू हुन्छन् जुन सम्झिराख्नुपर्छ, तर मान्छे सम्झिन तयार हुँदैनन्। अनि जिन्दगीमा धेरै कुराहरू हुन्छन् जुन बिर्सिदिनुपर्छ, तर मान्छे बिर्सिन तयार हुँदैनन्। यो त्यही धमिलो स्मृतिमा सङ्गृहित एउटा स्मृति हो जुन मैले बिर्सिनु पर्थ्यो, जुन बिर्सिँदा मलाई जिन्दगीको कारोबारमा नाफै नाफा हुने थियो। तर दुर्भाग्य, मैले कहिले बिर्सिन सकिनँ, सक्दिनँ पनि। बरु घाटै घाटा खाएर बाँच्न मलाई मन्जुर छ। कहिलेकाहीँ सोचिबस्छु, स्मृतिको धमिलो आकाशमा उडी हिँड्छन् केही थान प्रश्नहरू, जुन प्रश्न बचपनको बेला स्कुलमा गुरुमाले दुईटा गालामा चिमोट्दै सोध्नुहुन्थ्यो, पछि ठूलो भएर के बन्छौ? जुन प्रश्नमा सानोमा आमाले कपालमा तेल लगाउँदै गर्दा सोध्नुहुन्थ्यो, मेरो छोरा पछि गएर के बन्ने? र त्यही प्रश्नको पछि पछि उडी हिँड्छन् केही थान अपरिपक्व उत्तरहरू, जुन उत्तर मैले मस्तिष्कबाट नभई मनबाट दिने गर्थे। जस्तो डाक्टर, इन्जिनियर, पाइलट बन्ने सल अथवा मोटो हिलो बन्ने हो, राजेश हमाल जस्तो। अचेल म आफैसँग आत्मसमीक्षा गरिरहेको हुन्छु, के मैले बन्छु भनेको जस्तो बन्न सकेँ? डाक्टर, इन्जिनियर, पाइलट वा राजेश हमाल बन्न सकेँ? म निष्कर्ष भेट्दिनँ, बरु चित्त बुझाउन खोज्छु। ती रहरहरू, सपनाहरू भनेको त ठेगाना बिराएर आएका चिठी जस्ता थिए। पछि आफ्नै ठेगानातिर हिँडे, म कहाँ बसेनन् र ठिकै गरे। जिन्दगी भनेको विद्यालय जस्तै रहेछ, जहाँ विभिन्न विषयहरू पढ्नुपर्छ। ती विषयहरूमा पनि विभिन्न च्याप्टर हुँदा रहेछन्। कुनै कुनै च्याप्टर रहरहरूका हुँदा रहेछन्, सपनाहरूका हुँदा रहेछन्, कुनै कुनै च्याप्टर बाध्यताहरूका हुँदा रहेछन्, परिस्थितिहरूका हुँदा रहेछन्। एसएलसीको नतिजा प्रथम श्रेणीमा आयो, तर त्यो प्रथम श्रेणीको नतिजा केवल प्रमाणपत्रको लागि थियो। मेरो विद्यालयको लागि म त विशिष्ट श्रेणीमा पास भएको थिएँ, परिवारको लागि जिल्ला टप जस्तै थिएँ, अनि आफ्नो लागि बोर्ड टप जत्तिकै। त्यति बेला एकहुल खुसीहरू आएर आँगनभरि रोदी खेलेर गएका थिए। हर्षहरूले विजयी र्याली निकालेर हिँडेका थिए। धेरैभन्दा धेरै मित्रहरू, इष्टमित्रहरू मेरो घरमा आएका थिए। तर जो जो आए बधाईभन्दा बढी यो विषय पढ्नु, यहाँ पढ्नु, यसरी पढ्नु भन्ने सल्लाह दिएर गएका थिए। यसले पनि मलाई सदरमुकाम जान्छु, विज्ञान विषय पढ्छु, डाक्टर इन्जिनियर बन्छु, नभए मास्टर त पक्का भन्ने सोच्न ठूलो भूमिका खेलेको थियो। मैले त्यति बेला त्यही सोचेँ जुन मैले सोच्नु पर्थ्यो। सदरमुकाम तानसेन आएपछि विज्ञान विषय लिएर पढेँ। लाग्थ्यो अब राम्रोसँग पढ्नुपर्छ, सके डाक्टर बन्नुपर्छ, दुखेको देशको उपचार गर्नुपर्छ, देशभित्र दुखेर बाँचेका मान्छेहरूको उपचार गर्नुपर्छ, नसके इन्जिनियर बन्नुपर्छ, देशलाई अगाडि बढाउने नक्सा मैले नै बनाउनुपर्छ, नदेखिने मान्छेहरू देखिने खालको देश निर्माणमा मैले भूमिका खेल्नुपर्छ। अझै पनि नसके मास्टर, मैले आफूसँग भएका शिक्षा आफू जस्तै अरूमा रूपान्तरण गर्नुपर्छ, केही दुःखका कारणहरू पत्ता लगाउनुपर्छ, नयाँ नयाँ खुसी हुने तरिकाहरूको आविष्कार गर्नुपर्छ। जे होस्, यति सोचेको थिएँ कि म यो देशको नागरिक हुँ, मैले देशको लागि विज्ञान पढ्नुपर्छ। मैले 2 वर्ष विज्ञान पढेँ। कक्षा 12 को परीक्षालाई पन्छाइसकेपछि म गाउँ गएँ। म मनैदेखि हलुको हुन चाहन्थेँ। मैले सोचेको जस्तो हलुको म गाउँमा मात्रै हुन सक्थेँ। त्यसैले आफ्नो एक थान जिन्दगीलाई मैले गाउँमा पुर्याएँ। जब म गाउँमा थिएँ, मेरो उमेरको सङ्ख्याको पछिल्लो अङ्कमा एक अङ्क जोडियो। म 17बाट सजिलै 18 वर्ष पुगेँ। 18 वर्ष पुग्नु भनेको कुनै पनि किसिमको जागिरको उम्मेदवारी दिनको लागि योग्य हुनु हो। म कुनै न कुनै जागिरको उम्मेदवार बन्न योग्य भएँ। खासमा म मेरो समाजको लागि फौजी बन्न योग्य उम्मेदवार बन्न योग्य भएँ। मेरो समाजले मलाई एउटा भावी फौजीको रूपमा हेरिसकेको थियो। एकजना साथी र म कक्षा 12 को परीक्षा दिएर नतिजा कुर्दै थियौँ। हामी एकअर्कालाई सम्धि सम्बोधनले स्वीकार्थ्यौँ। एक दिन उहाँले बुटवल भर्ती खुलेको जानकारी गराउनुभयो। घरमा आमा बुवाको म जेठो छोरा थिएँ। लाहुरेमा भर्ती होस् भन्ने चाहना थियो। मेरो परिवार मलाई बुढो घरको नयाँ खम्बा बनेको हेर्न चाहनुहुन्थ्यो। गाउँलेहरूले समेत मेरो ज्यान देखेर निर्विरोध लाहुरे घोषणा गरिसकेका थिए। तर मेरो फौजी बन्ने रहर भने पटक्कै थिएन। खासमा आफ्नै जिन्दगी पनि आफ्नै लागि होइन रहेछ। मैले बुझिसकेको थिएँ, म भर्तीमा देखिन जानुपर्छ। आफ्नो लागि होइन, परिवारको लागि, समाजको लागि, आफ्नो सुन्दर भविष्यको लागि। असारको समय, पानी परिरहने, म र साथी पहिलो पटक भर्ती देखिन गयौँ। दौड हुने दिन राति 12 बजे नै लाइनमा गएर बस्यौँ। हामी जस्ता आफ्नै रहरहरूलाई मारेर परिवारको लागि फौजी बन्ने सपना पालेका धेरै युवाहरू थिए त्यहाँ। त्यसो त आफ्नै रहरले पनि फौजी हुन्छु भन्ने युवाहरूको पनि अझै बढी सङ्ख्या थियो। लाइनमा बस्दा केटाहरू अनेक अनेक कुरा गर्थे। कुनै रहरका, कुनै सङ्घर्षका, कुनै सफलता, कुनै जितका, कुनै हर्षका, कुनै खुसीका, कुनै अनुशासनका, फेरि लहरेसँग हुन्थे त्यस्तै कुरा, कुनै बाध्यताका, कुनै परिस्थितिका, कुनै हारका, कुनै रोदनका, कुनै असफलताका, कुनै अश्लील, अझै धेरैभन्दा धेरै त त्यहाँ अश्लील गफ बढी भयो।
हुन पनि त्यो एउटा जोस थियो, उमेर थियो। युवाहरूको त्यो जमात देखेर, त्यो उत्साह देखेर मेरो बाध्यता बिस्तारै रहरमा परिणत हुँदै गयो। पहिलो पटक 5 चक्कर लगाउनु पर्ने दौडमा मैले 3 चक्कर दौडिएँ, तर त्यो मेरो लागि धेरै थियो। साथीले यस्तै 2 चक्कर लगाएको थियो। सिधा भन्नुपर्दा गल्ला सापको भनाइ जस्तै म बोइलर कुखुरा साबित भएँ। पहिलो पटक करले भर्ती हुन गएको थिएँ। त्यो एउटा बाध्यता थियो। थाहा थिएन बाध्यताभित्र पनि रहर लुकेर बसेको हुन्छ भन्ने। अर्को पटक भर्तीदेखि नै मेरो रहर बन्यो। रहर मात्र होइन, ठूलो रहर। दौड पुरा भएपछि भित्र क्याम्पसमा छिर्दा मुहारमा आउने एउटा उज्यालोले मलाई तानेको थियो। दौड पुरा भएपछि गल्लाको हातले आफ्नो काँधमा धाप मार्दादेखि नै एउटा जिम्मेवारीले मलाई तानेको थियो। फौजी भएपछि पहिलो पटक सेतो टीका लगाएर घर छाड्दा मनभरि खेल्ने परिवारको रङ्गीन सपनाहरूले मलाई तानेको थियो। खासमा नढाँटी भन्नुपर्दा दौड सुरु हुनुभन्दा पहिले मलाई लाइनमा बस्ने अश्लील अनि उत्ताउला शब्दहरूले मलाई तानेको थियो। गल्ला सापले सबै केटाहरूलाई सामान्य बोल्ने उच्छृङ्खल वाक्यहरूले काउकुती लगाएको थियो, त्यसैले मलाई तानेको थियो। दोस्रो पटक भर्ती पोखरा खुलेको थियो। म साबिकको भन्दा मजबुत भएर गएको थिएँ। मैले दौडमा धेरै ध्यान दिएको थिएँ। दिमाग टेस्ट सबैले सजिलै कटाउँछन् भन्थे, यसले मलाई सजिलैसँग कटाउँछु भन्नेमा आत्मविश्वास थियो। हुन पनि म सामान्य विद्यार्थी थिएँ, तर सामान्य ज्ञानमा मेरो औधी रुचि थियो। गणित, विज्ञान र अङ्ग्रेजीका प्रश्नहरू म सजिलै मिलाउँथेँ। दौड हुने दिन पोखरा प्रहरी क्याम्पसमा बिहानैदेखि लाइन बस्यो। पालो आयो, दौडियौँ, म पनि दौडेँ। तर पहिलो पटकको दौडभन्दा त केही प्रगति भयो, तर दौडमा छनौट हुन सकिनँ। मैले यो पटक 4 चक्कर लगाएँ। आफूलाई चक्कर नै आउला जस्तो भए पनि सम्हाल्न सकेँ। अझ बढी मेहनत गर्नुपर्ने पाठ सिकेर म घर फर्केँ। घरमा सबैले आश मारिसकेका थिए। भन्थे, दुई दुईचोटिमा समेत दुगुर्न सकेनस्, अब त कहिल्यै भर्ती हुँदैनस्, अल्छी। तेस्रो पटक बुटवल भर्ती खुल्ने भयो। प्राय हाम्रो समाजमा तेस्रो पटकलाई विशेष महत्त्वका साथ लिन्छ। मैले पनि तेस्रो पटकलाई त्यस्तै विशेष महत्त्वका साथ लिएँ। मैले धेरै मेहनत गरेको थिएँ, धेरै जुत्ताहरू च्यातिसकेका थिए। म मनमनै सोचिरहन्थेँ र ढुक्क हुन्थेँ, यो पटक भर्ती निश्चित छ, किनभने यो पटक मेरो तेस्रो पटक थियो। फेरि मैले अझै धेरै मेहनत पनि गरेको थिएँ। एउटा गणितीय समीकरण समेत थियो मसँग। पहिलो पटक 3 राउन्ड, दोस्रो पटक 4 र अबको तेस्रो पटकमा पक्का 5। तेस्रो पटक म दौडिएँ। हाम्रो ग्रुपमा म जस्तै 100 जनाको समूह थियो। हेर्दा सबैजना म्याराथन धावक जस्तै देखिन्थे, तर मैले तेस्रो हुँदै दौड पुरा गरेँ। मैले फौजी हुनुको लागि पहिलो चरण पार गरेँ। यो मेरो मात्रै जित थिएन, मेरो परिवारको जित थियो, मेरो गाउँलेहरूको समेत जित थियो। यो सूचना घर पुग्दा साथ बधाईको ओहिरो आइसकेको थियो। वास्तवमा म फौजी भइसकेको थिएँ, घोषणा हुन मात्रै बाँकी थियो। दौड पुरा भयो, लिखित टेस्ट पनि सजिलै पास गरेँ। अब बाँकी थियो शारीरिक परीक्षण अर्थात् मेडिकल टेस्ट। त्यसो त ममा कुनै त्यस्तो ठुलो रोग थिएन। म मेडिकल फिट छु भन्नेमा म ढुक्क थिएँ। घरमा थरीथरीका मान्छेहरू आइसकेका थिए। आउने मध्येका एक थरी भन्थे, अब बाँकी काम सबै पैसाको हो, पैसा दिनै पर्छ, बेलैमा सोच्नुहोस्, मौका खेर जाला। अर्का थरी भन्थे, पैसा दिनु पर्दैन, यो सबै दलालहरूको काम हो, फौजी त आफ्नै ताकतले हुने कुरा हो, नफस्नुस् है नफस्नुस्। बुवा आमा बडो दोधारमा हुनुहुन्थ्यो, गर्ने के अलमलमा थियो। हामी यो मौका गुमाउन चाहँदैनथ्यौँ। फेरि म आफै भर्ती हुन सक्षम थिएँ। उमेर 19 वर्षको थिएँ, मतलब अझै उमेर थियो। हामी पैसाले नदिएरै फौजी हुनुपर्छ भन्ने सोच्यौँ। म आफ्नो मेडिकल पूर्व परीक्षण गरेर गोरखपुर गएँ। गोरखपुरमा हामी ज्ञानघरमा बस्यौँ। ज्ञानघर भए पनि घ्याङघर भनेर चिन्थ्यौँ सबैले। हाम्रो पालो 3 दिनपछि आयो। मेडिकल टेस्ट हुनुभन्दा अघिल्लो रात हामीले सादा खाना खायौँ। ढुकढुकी बढ्छ भनेर साथीहरूले चिल्लो खाना खाएनन्, मासु खाएनन्। मैले साथीहरूको सिको गरेँ। साथीहरूले भनेको सुनेको थिएँ, ढुकढुकी नाप्ने बेला गर्लफ्रेन्डलाई सम्झिनुपर्छ, त्यसो गर्यो भने ध्यान अन्त्य जान्छ र डाक्टरको अगाडि डर आउँदैन, ढुकढुकी कम हुन्छ। हाम्रो 100 जनाको ग्रुप थियो। मेडिकल टेस्टभित्र पर्ने सबै सबै चरण पार गर्दै गयो। म पनि सबै सबैमा पास हुँदै गएँ। अब बाँकी रह्यो ढुकढुकी जाँच। मलाई सबैभन्दा बढी डर त्यसैमा थियो। सुनेको थिएँ एकपटक ढुकढुकीमा फालिनेहरू कहिले फिट हुँदैनन् फौजीको लागि। म यही भनाइ सम्झेर झनै डराएको थिएँ। आखिर जिन्दगी भनेको संयोग नै त हो रहेछ। म जुन कुरालाई डराएको थिएँ त्यसैमा म फेल भएँ। मेडिकलको भाषामा भन्नुपर्दा म कार्डियक मर्मर भन्ने रोग या टपिकमा अनफिट भएँ। हामी 64 जनाको युवा जमातलाई रिमेडिकलको लागि बोलाइयो। हामी भाँचिएको मन लिएर फर्कियौँ। दोस्रो पटक 15 दिनपछि गोरखपुर गयौँ। हामीमा आशभन्दा बढी निराशाले आफ्नो साम्राज्य फैलाइसकेको थियो। हामी ज्ञान घरमै बस्यौँ। पालो कुर्दा कुर्दा करिब 4 दिनपछि हाम्रो मेडिकल भयो। हामी सबै युवाहरूलाई बोलाउँछन् एक गल्लाले। सबैजना उत्साहित भएर हामी ग्राउन्डमा पुग्यौँ, किनकि आज रिजल्ट डे हो। यदि 64 जनाको ग्रुपमा एकजना मात्रै मेडिकल पास भए पनि त्यो एकजना आफै नै हो भन्ने आशा 64 जना युवाहरूमै छ। यो कस्तो आशा मान्छेहरूको। हामी सबैजनालाई अगाडि राखेर गल्लाले रिजल्ट सुनाउँछन्, भन्छन् तिमीहरू 64 जना मध्ये यो नम्बरको एकजना फिट भएका छन्, अरूले पछि ट्राई गर्ने। अब भरतपुर टुर आउँछ, च्याप्टर नम्बर डट डट पास।
कति सजिलै नतिजा सुनाउँछ गल्ला सापले। हामी मध्ये एकजनाको नाम आउँछ, बाँकी 63 जनाको नाम आउँदैन। यो कस्तो अन्याय। हाम्रो मुहारमा बादल हुलिरहन्छ, हाम्रो मुहार अँध्यारो हुन्छ। सिर्र सिटी फुक्यो कसैले। म बिउजिएँ। माथि जति सुन्नुभयो त्यो सपना थियो। अब हामी सबैजना तयार भयौँ। साँच्चीकै त्यो दिन रिजल्ट डे थियो। हामीसँग उत्साह थियो। हामी लाइनमा बस्यौँ। अघि सपनामा जस्तै गल्लाले रिजल्ट सुनायो। जिन्दगीमा पहिलो पटक मैले निदाउँदा देखेको सपना साँचो भयो। यो कस्तो संयोग। हामी 64 जना मध्ये एकजना पास भयौँ, बाँकी सबै फेल भयो। भन्नुपर्दा फालियौँ। खासमा ज्ञान घरबाट थुप्रै ज्ञान लिएर हामी घर फर्कियौँ। एउटा अँध्यारो मुहार लिएर हामी घर फर्कियौँ। त्यसपछि देश भूकम्पको चपेटामा पर्यो। लगत्तै नाकाबन्दीको मारमा पर्यो। खुल्ने भनेका भर्ती र्यालीहरू खुल्न सकेनन्। म जस्तै धेरै युवाहरूको उमेर दिनानुदिन घट्दै गइरहेको थियो। भारत सरकारको जागिर हुन नपाएपछि देशविरुद्ध अघोषित नाकाबन्दी गर्ने छिमेकी राष्ट्र भारतलाई म जस्ता कैयौँ युवाहरूले सराप्नु सरापे। तर भर्ती खुलेन। करिब एक वर्ष भर्ती खुलेन। मेरो भर्ती हुने एक तिहाई उमेर सकिसकेको थियो। धेरै युवाहरूको लाउरे हुने सपना नाकाबन्दीमै बन्दी भएको थियो। पछि देश बिस्तारै सामान्य अवस्थामा फर्कियो। मैले पढाइलाई धेरै दूर छोडेर आएको थिएँ। अब मलाई जसरी हुन्छ फौजी हुनु थियो। मैले त्यो एक वर्षमा अझै आफूलाई निखारिसकेको थिएँ। सपनाहरूको वजन बढाएर आफ्नो ज्यानको वजन घटाएको थिएँ। गोल्ड जस्तै सपनाहरू टाल्न सकियोस् भनेर धेरै गोल्ड स्टार जुत्ताहरू फटाएको थिएँ। सपनाहरू सजिलै उठाउन सकियोस् भनेर ढाकरमा बालुवा राखेर दौडिएको थिएँ। मेरो फौजी हुने उमेर लगभग सकिएको थियो भने मेरो भाइको उमेर बल्ल सुरु भएको थियो। भाइ मेरो पछि पछि दौडेर हिँड्थ्यो। खासमा मैले नै भाइलाई आफ्नो फौजी बन्ने सपना सुम्पेको थिएँ। अन्तिम पटक भरतपुर भर्ती खुलेको थियो। सायद त्यो मेरो लागि, भारतीय आर्मीको लागि अन्तिम पटक र भाइको लागि पहिलो पटक मौका थियो। हामी दुवैजना ग्राउन्डमा देखिएका थियौँ। आमाले हामी दुवैजनाबाट निकै आशा गर्नुभएको थियो, विशेष गरी मबाट। मेरो लागि त्यो अन्तिम मौका थियो। आफ्नो रहर पुरा गर्नुपर्ने, सपना पुरा गर्नुपर्ने। त्यो मेरो लागि घर या मरको अवस्था थियो। भर्ती भएको भए मेरो जिन्दगी बन्थ्यो, नभएको भए अरू उपाय थिएन पासपोर्ट बनाउने र विदेश जाने बाहेक। मलाई विश्वास थियो मैले दौड पुरा गर्छु भन्नेमा। तर जब दौडको अन्तिम अर्थात् चौथो राउन्ड ग्राउन्ड ठुलो भएकोले 4 राउन्डमै साबिकको दूरी कायम हुने भएकोले पुरा गर्न खोजे, सकिनँ। मभन्दा अगाडिको एकजना साथी लड्यो, म उसैसँग अल्झिएँ। अन्तिम बिन्दुमा पुग्न एक सेकेन्डले ढिला भएँ। मैले त्यसै दिन बुझेँ जिन्दगीमा एक सेकेन्डको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा। म आँखाभरि आँसु लिएर बाहिर निस्केँ। भाइ अघि नै निस्किसकेको थियो। भाइको सामु त आँसु लुकाइदिएँ, तर आमाको अगाडि कसरी? म हारे जिन्दगीमा पहिलो पटक। घर फर्किँदा आमालाई कल गरेँ। आमा धेरै रुनुभयो। आमालाई कति पनि सम्झाउन नसकेपछि मेरै आँखाबाट आँसु खस्न थाले। यसरी एउटा रहर रहरमै विलिन भयो, जुन अब कहिल्यै पुरा हुँदैन र हुने छैन। यो त्यही एउटा सुनौलो समय थियो, जुन समयमा मैले एउटा सुनौलो जिन्दगी कोर्ने सपना देखेँ, पुरा गर्ने कोसिस गरेँ र सफल भइनँ। एउटा सुनौलो समय खेर फालेँ। आजभोलि लाग्छ, जिन्दगीमा सबै लाइनमा पालो कुर्नेहरूले पालो पाउँदैनन्, सबै दौडिने मान्छेहरूले गन्तव्य भेटाउँदैनन्। जिन्दगी अङ्ग्रेजी व्याकरणको यस नो प्रश्न जस्तै रहेछ। यदि मलाई मेरो रहरको परीक्षा दिने बेला कसैले यस भनिदिएको भए यतिखेर मसँग कलमको साटो राइफल हुन सक्थ्यो, मसीको साटो दुश्मनको खुन हुन सक्थ्यो, विचारको साटो विद्रोह हुन सक्थ्यो। म डायरीको साटो मेसिन गनको सिरानी हालेर निदाउन नसकिरहेको हुन्थेँ। या फेरि हुन सक्थ्यो एउटा सुन्दर परिवार, एउटा खुसी अनि सुखी परिवार हुन सक्थ्यो, एउटा रङ्गीन जिन्दगी हुन सक्थ्यो। तर कसैले नो भनिदिएपछि म त्यसको विपरीत उभिएको छु, साथमा एउटा कलम, मसी र केही विचारहरू लिएर। एउटा कुरा, मेरो भाइ भने नसोचेको भर्ती भयो। बेला बेला छुट्टी आउँदा मलाई धेर थोक ल्याइदिन्छ, जस्तो कम्ब्याट ड्रेस, टोपी, खुकुरी अनि शराब आदि इत्यादि। एउटा कुरा नढाँटी भनौँ, म आजकल भाइको यस्तै यस्तै उपहारमा आफ्नो रहरको बलि चढाउने गर्छु।